मेरो त सचिन मात्रै छोरो होइन, अरू अरू छोरो नि छ, छोरी छ होइन। अब तिनी छोरछोरीलाई कसरी राखेको छु जनताले देख्छ त होइन, देख्दैन त?
देख्दैन त।
राम्रो गरेपछि देख्दैन। मैले राम्रै गरेको थिएँ छोरालाई। छोरालाई अब नबाँच्ने रोग लागेछ, त्यसको लेखन त त्यति नै रहेछ त, अनि मैले के गर्ने? भरि कौना झाँक्रीले साला के भनेको छ भुसुडी खाते, त्यो आत्मा बोलाउँछ।
झाँक्रीले आत्मा बोलायो भनेर के हो त्यो सर?
अहिलेसम्म सचिनको नाम गति लिएर थाहा नभएका मान्छेले आत्मा बोलाउँछ, सचिनको अनुहार नदेखिया मान्छेले आत्मा बोलाउँछ। तर यार सचिन कतिखेर मर्ला र म चाहिँ सचिनको उस बोलाउँला भनेर बसेको रहेछ झाँक्री त। त्यो त त्यस्तो खालको झाँक्री रहेछ, 3 दिन 2 दिन नहुँदै त्यो पितृ कसरी आयो? तेजेन्द्रले के गरेछ कसो गरेछ भन्ने कसैलाई थाहा हुन्न के। मैले कुन सम्बन्धित मान्छे हो भनेर पत्ता लगाएर मलाई त्यो भिडियो आइरहेछ के। भात खाँदा पनि अब किन मासु खाइस् अरे, किन भात खाइस्, किन अरे यार मैले पानी खाँदा नि किन खाइस् भन्छ यार। मान्छेहरू कति निष्ठुरे मन भएका हुने यार, कति शत्रु होलान् के मेरा। म त्यत्तिकै कलाकार भन्दिनँ कि, मेरो कलाहरू देखाएर कलाकार हो भन्न खोज्छु के म। म कलाकार चाहिँ हो जबरजस्ती भनेको होइन, मैले चाहिँ गरेको कामलाई कलाकारितामा पीडामा छ भन्दै म दिनरात रुँदै हिँडाउँ सर, म चिच्याउँदै बाटा बाटा चिच्याउँदै पागल जस्तो भएर हिँडौँ।
के गेम खेल्यो?
तपाईँले त्यही भन्न खोज्या हो पीडा छ भनेर?
होइन, मैले भनेको यो जनताको प्रश्न हो। त्यो
कस्तो जनता, कसले तपाईँले सोध्ने अनि जनताले हुन्छ यार, तपाईँ हावामा कुरा गर्ने।
जनता भन्छन् तपाईँको अनुहारमा पीडै देखिएन भन्छन् क्या तेजेन्द्र सर।
कस्तो पीडा देखिएन? एकदम पीडा, मलाई जति पीडा तपाईँलाई छ त। नबुझ्ने मान्छेहरू भेडा हो के,
भनेपछि कसैले गाली गरोस् ताली गरोस् तपाईँलाई फरक परेन।
फरक पर्दैन मलाई। मैले पचाइसकेँ, मैले यस्ता त मैले कति पचाएँ पचाएँ, मलाई केही फरक भन्नेले जे पनि भन्छ, मैले सुन्दै जाने, एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्न लागिसकेँ, त्यो भएर मलाई कुनै माइन्ड लाग्दैन।
अनि दर्शकले के भन्छन् भने सचिनको चाहिँ अलिकति केयर हेरचाह र राम्रो उपचार भएको थियो भने आज हामी बाँच्नु थिए सचिन पनि भन्छन् क्या सर।
एउटा कुरा सोध्छु तपाईँलाई, तपाईँले मलाई सोध्नु भएको, तपाईँ मेरो छोरो चाहिँ रुममा मसँग हुँदाखेरि हेर्न कहिले जानुभयो, कहिले जानुभयो?
हो भन्नु, म त गएको थिएँ नि, पटक पटक गएको थिएँ नि म।
ल यति बताउनुहोस्, तपाईँ कहिले जानुभयो?
यता न्यु भवनमा बस्दा म गएको होइन सर।
सचिनले के खाएको छ के लाछ थाहा थियो तपाईँलाई?
मलाई चाहिँ थाहा थियो सर, मलाई थाहा थियो, मैले राम्रोसँग पाल्नु भएको थियो तपाईँले, मलाई थाहा थियो।
कसरी हिँड्छ थाहा थियो? तपाईँ हावा कुरा गर्ने? तपाईँ यस्ता कुरा नगर्नु, मलाई जिस्काउने काम नगर्नु। फेरि म एकदम तनावमा छु, त्यही माथि फेरि दिमाग सड्किन सक्छ, ख्याल गर्नु।
होइन, मैले मेरो कुरै सुन्नु भएन तेजेन्द्र सर, तपाईँले मैले देखेको तपाईँले राम्रो केयर गर्नुभएको थियो, खाना दिनुभएको थियो मिठो राम्रो, तर दर्शकले बुझेनन् भन्न खोजेको मैले।
कुनै दिन तपाईँले भन्दा तपाईँले कहिले देख्नुभयो सचिनले खाएको? सक्नुहुन्छ हेर्नुभयो त सचिनले खाएको देख्नुभयो?
मैले त हेरेको छु, पटक पटक हेर्छु नि म त तपाईँको।
ल पटक पटक हेर्छु भनेर हुन्छ कि त्यहाँ देख्नुभयो तपाईँले? यति भन्नु न। तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ यार, मैले पनि गरिदिन्छु जनताको अगाडि। ल कुनै पनि दर्शकले मलाई यति, मैले यो भन्छु होइन,
मैले त तपाईँले गरेको माया, मैले त तपाईँले सचिन परियारलाई गरेको माया केयर देखेको छु क्या।
हो
मैले गर्नु भएन भनेको छुइनँ नि त तेजेन्द्र सर, मैले त तपाईँले गर्नुभयो भनिरहेको छु, तर आरोप लाग्यो तपाईँलाई भन्न खोजेको मैले।
अनि आरोप लागोस् यार, मैले केही अब मेरो त सचिन मात्रै छोरो होइन, अरू अरू छोरो नि छ, छोरी छ होइन। अब तिनी छोरछोरीलाई कसरी राखेको छु जनताले देख्छ त होइन, देख्दैन त?
देख्दैन त।
राम्रो गरेपछि देख्दैन। मैले राम्रै गरेको थिएँ छोरालाई। छोरालाई अब नबाँच्ने रोग लागेछ, त्यसको लेखन त त्यति नै रहेछ त, अनि मैले के गर्ने होइन त? अब मैले त छोरालाई त्यत्तिकै मरिसकेपछि नि घरै लगेर राख्दा जस्तो भएको थियो, घरमै राखेर त्यसलाई जिन्दगीभरि हेर्दै चित्त बुझाउँदै गर्दा जस्तो भएको थियो नि त मलाई हुन त।
भनेपछि तपाईँले हर्ष
तर मेरो जति त्यो मनमा जति पीडा कसैकोमा थियो होला, मनमा थियो होला, त्यहाँ रमाउने कति थियो होला के, शत्रुहरू नि त थियो होला नि त हाम्रा। सचिनलाई माया गर्ने जति थियो त्यहाँ रमाउने नि त्यति थियो कि सचिनलाई। म त यो पो भनिदिन्छु, सचिन मरेर गएर पनि सुखा भएन। भरि कौना झाँक्रीले साला के भनेको छ भुसुडी खाते, त्यो आत्मा बोलाउँछ।
झाँक्रीले आत्मा बोलायो भनेर के हो त्यो सर?
अहिलेसम्म सचिनको नाम गति लिएर थाहा नभएका मान्छेले आत्मा बोलाउँछ, सचिनको अनुहार नदेखिया मान्छेले आत्मा बोलाउँछ। भिडियोमा देखेको भरमा चाहिँ सचिनको खिल्ली उडाएको के, त्यो पूर्वको झाँक्री।
हेपिएको तपाईँलाई
मैले त्यसलाई कुनै दिन होइन, कुनै दिन धरती गोलो छ स्योर भेट हुन्छ के, तर यो मेरो प्राणले भेटेसम्म त्यो झाँक्री छ नि रियलमा म छोड्नेवाला छैन। यो मेरो त्यसलाई चाहिँ यो मेरो चेतावनी सहित हो, धम्की नै हो, खुलम खुला धम्की हो।
मिडियाबाट खुल्लम खुल्ला धम्की दिनुभयो झाँक्रीलाई, भेट्नुभयो भने के गर्नुहुन्छ?
म जे पनि गर्न सक्छु, म जे पनि गर्न सक्छु।
करापच्याप बनाएर हानिहाल्नुहुन्छ।
मेरो रिसमा भेटिन्छ नि मान्छे, मलाई जसले पनि जे पनि गर्न हुने मैले गर्न नहुने, मेरो विषयमा जस्ता कुरा पनि गर्न हुने, मलाई उडाउन हुने, मलाई खसाल्न हुने, मलाई ढिलामा लतार पछार गराउन हुने, मैले चाहिँ भन्न नहुने। मैले भेटाएँ भने बङ्गरा सङ्गरा झारिदिन्छु। ल कसले गर्छ झाँक्रीको, त्यसको झाँक्री त्यो मै हुँ भनेर हल्लाउने माला झाँक्री छ नि, त्यही मालाले घाँटी कसिदिन सक्छ मैले।
त्यो झाँक्रीको
म त्यतिसम्म फायर छु, एकदम फायर धम्की हो।
भनेपछि यो त सिधा धम्की दिनुभयो तपाईँले,
ल कसले के गर्छ मलाई, कसले के गर्छ, ल कसले छुन सक्छ?
कसैले तपाईँलाई छुन सक्दैन।
मैले गल्ती गरेको छु, मलाई म माथि जति पनि चाहिँ हुन्छ नि एकदम के चेपुवा मानवीय हनन एकदम मान्छेलाई गिराएर
चौतर्फी आक्रमण भयो तपाईँमाथि त।
चारैतिरबाट तेजेन्द्रलाई आक्रमण गर्छ भने एउटा व्यक्तिलाई सिङ्गो जनताले नै आक्रमण गर्छ भने एउटा व्यक्ति जे पनि गर्न सक्छ के, पागल भएपछि।
भनेपछि त्यो झाँक्रीलाई तपाईँले पानी मुनि गए पनि छोड्नुहुन्न, त्यो पाखण्डी झाँक्रीलाई।
मैले छोड्नेवाला छैन, एकदम पाखण्डे। त्यो के को झाँक्री, त्यस्तो झाँक्री हुन्छन्। झाँक्री परम्परागत हिसाबले लिँदाखेरि अब हुन्छ नि बुढा पुरानाले गर्ने कामहरूदेखि त्यो कोही विश्वास गर्ने हुन्छ, त्यो नहुने नहोला मैले भन्दिनँ। तर यार सचिन कतिखेर मर्ला र म चाहिँ सचिनको उस बोलाम्ला भनेर बसेको रहेछ झाँक्री त। त्यो त त्यस्तो खालको झाँक्री रहेछ, 3 दिन 2 दिन नहुँदै त्यो पितृ कसरी आयो,
भनेपछि त्यो त झाँक्री नै होइन रहेछ, नक्कली झाँक्री रहेछ नि होइन?
त्यो के झाँक्री? अनि त्यही त इन्टरभ्यू ल्याउँदा ल्याउँदै एकजना मिडियाकर्मी भाइले बजाइदिनु भएको छ त माइकले। मैले उहाँको त्यो पुरै भिडियो मलाई आइरहेको हुन्छ कि म तेजेन्द्रले के गरेछ कसो गरेछ भन्ने कसैलाई थाहा हुन्न कि मैले कुन सम्बन्धित मान्छे हो भनेर पत्ता लगाएर मलाई त्यो भिडियो आइरहेको छ कि त्यस्तो धेरै बोल्छ सचिनको विषयमा भनेर उही मिडियाले कर्मीले चाहिँ माइकले हानेको छ क्या, त्यहाँ भिडियो मसँग छ यार, त्यसको भिडियो त्यो भिडियो चाहिँ बेइज्जत गरिदिएको क्या त्यसलाई। अनि त्यहाँबाट बल्ल माफ माग्न थालेको, बल्ल माफी मागिरहेको छ झाँक्रीले, तर
ए माफी पनि मागिसके झाँक्रीले। यो बिचमा तपाईँको झाँक्रीसँग कल भएको कुरा भएको केही छैन?
केही छैन। यति त्यस्तो भए त त्यो मेरो फोनै उठाउन्न उसले।
ए फोन चाहिँ ट्राई गर्नुभयो
फोन ट्राई त म धेरैचोटि गरेँ हुँ पहिला, 3-4 दिन अहिले भनौँ न यही एक हप्ता अगाडि मैले फोन गरिरहेको हुँ कि त्यसलाई चाहिँ ट्र्याकमा लिन पऱ्यो, त्यसलाई चाहिँ ठाउँमा ल्याउँछु भनेर। त्यसलाई चाहिँ फोन उठाएन कि नम्बर थाहा पाएछ त्यहाँ।
भनेपछि तेजेन्द्रसँग झाँक्री डरायो
डराउने भन्दा गल्ती जसले गरेको छ उही डराउने हो कि गल्ती नगरेको किन डराउने? मान्छेलाई अग्रेसिभ बनाउने, मान्छेलाई गिराउने, हेप्ने गरिसके पछाडि जो पनि मान्छे मूर्ख त जसले पनि देखाउन खोज्छ क्या, त्यो स्वाभाविक जस्तो लाग्छ।
होइन? त्यो झाँक्रीको उद्देश्य चाहिँ के हो त तेजेन्द्र सर? तपाईँमाथि प्रहार गर्नुको कारण चाहिँ के हो त?
त्यो मेरो शत्रु हो, त्यो मेरो शत्रु हो।
तपाईँको शत्रु हो झाँक्री?
त्यो झाँक्रीलाई मैले सिधै भनिदिन्छु, उसले मेरो पुरै बाउ आमाले सौतेनी आमाले हेरेन अरे, माया गरेन अरे, बाउले खाइदियो रक्सी खाइदियो अरे, त्यसका बाउले खा होला रक्सी मासाला खातेको रक्सी त्यो झाँक्री, त्यसको म चाहिँ के हो थाहा छ? त्यसले चिनेको छ मलाई, त्यसलाई मैले कुनै दिन केही यस्तरी कुनै व्यक्तिलाई ल भन्नुहोस्, बताइदिनुहोस्, दर्शकले पनि भन्नुहुन्छ, कमेन्टमा भन्नु होला मलाई यो थाहा छ एकदम भन्नुहुन्छ, तर तेजेन्द्र परियारले फल्ना व्यक्तिले यस्तो गर्यो मलाई, फल्ना व्यक्तिलाई ल यसलाई सिद्धाउनु पर्छ, यो गतिलो होइन भनेर अहिलेसम्म भनेको रेकर्ड छ भने देखाउनुहोस् मिडियाकर्मीहरूले, अहिलेसम्म मैले भनेको कहीँ पनि छ भने त्यस्तो।
छैन छैन, त्यस्तो छैन।
तर मलाई चाहिँ नराम्रो भनेपछि मैले पनि भनिदिन्छु, भेटेँ भने म पानी मुनि गएर छोड्दिनँ, आइन्दा यस्तो भिडियो आयो भने म जे पनि गर्न सक्छु भनेर धम्क्याएको हिसाबमा मैले साइबर क्राइम मुद्दा हालिसके पछाडि भिडियो पनि डिलिट भएको छन्।
ए त्यो भिडियो डिलिट भयो अहिले?
डिलिट भएर अनि चाहिँ त्यो भिडियो सायद कोही कोही त अब कसैले सेभ गरेर पहिल्यै राखेको भिडियोमा त त्यो चल्न सक्ला, त्यो अलग कुरा हो, त्यो उसकोबाट चाहिँ डिलिट भएको भएर भिडियो त्यति सचिनको आएन। मैले साइबर क्राइम मुद्दा हालेको 7जना मिडियाकर्मीलाई, 7जना मिडियालाई नाम नलिउँ होइन, अझै पनि पक्राउमा हुन सक्छन्। मेरो अझै पनि नटेडेर 2-4वटा भिडियो अझै त्यसलाई दोहोऱ्याएर नि हाल्ने मिडियाकर्मीहरू छन्, त्यस्ता पनि पक्रिन सक्छन्, नाम चाहिँ म लिन्न है।
होइन तेजेन्द्र सर, मैले नबुझेको कुरा नि, झाँक्रीले पनि तपाईँमाथि प्रहार गरेको छ, मिडियाले पनि तपाईँमाथि, जनताले पनि तपाईँमाथि दुनियाँ गाली गरेको छ, सबै चौतर्फी आक्रमण चाहिँ किन तपाईँमाथि चाहिँ?
कसैका बाउको त केही खाएको थिइनँ मैले, अब खै तिनका बाउ आमाको किन सराप्छन् मलाई
कसैलाई त तपाईँको अनुहारै हेर्दा पनि गाली गरौँ गरौँ लाग्छ कि क्या जनतालाई त?
होइन, तिनका बाउ आमाको त केही खाएको छैन क्या, मलाई चाहिँ माया जसले गर्छ नि त्यसले चाहिँ गाली गर्दैन क्या। मैले काम गरेर अगाडि बढेको देख्न नसहनेले मात्रै मलाई गाली गर्छ क्या।
हुँदा हुँदा अब छोरा गुमाएको पीडा भुल्नलाई तपाईँ टिकटकमा आउँदा अब टिकटकमा पनि गाली छ तपाईँलाई।
अब मैले भात खाँदा पनि अब किन मासु खाइस् अरे, किन भात खाइस्, किन अरे यार मैले पानी खाँदा नि किन खाइस् भन्छ यार। मान्छेहरू कति निष्ठुरे मन भएका हुन् यार, कति शत्रु होलान् के मेरा, कति शत्रु होलान् होइन। मैले केही खाना अलि राम्रो कपडा लाएर हिँड्ने हो नि, ओ छोरा चाहिँ मरेको 2 दिन भएन, ऊ पुरा इन्जोयमा छ। मेरो कामै त्यही हो यार। अहिले म गीत गाउन जाने हो, अब गीत गाउन जाँदाखेरि मेरो प्रसङ्ग कतै मोडेला, त्यसैलाई ल्याएर विवाद गरिदेलान् साथीहरूले होइन। म कलाकारको, म त्यत्तिकै कलाकार भन्दिनँ कि मेरो कलाहरू देखाएर कलाकार हो भन्न खोज्छु के म कलाकार चाहिँ हो जबरजस्ती भनेको होइन। मैले चाहिँ गरेको कामलाई कलाकारितामा मलाई चाहिँ म अरूमा अन्य मान्छे हो, खासमा म काम गरेर खाने मान्छे, तर मेरो सचिन परियार मेरो छोराले गर्दा मलाई मोडिदियो, मोडेको हिसाबले गर्दा म कलाकारितातिर एकदम चाहिँ त्यता छाप परेको हुनाले म कलाकार गर्छु भने मेरो हिसाबको कुरा। अब मान्छे मरेर गएको छ यार, अब मरेको शोकमा परेर म पनि मर्ने हो भनेपछि त अरू मरे मेरो घरको फ्यामिली मर्दैन त।
त्यही टेन्सन ल्याएर बस्ने हो भने अरू अरू तिनलाई पाल्न पर्यो यार, तिनलाई पाल्नु पर्यो यार।
होइन, अरू तपाईँको त सचिन बाहेक अरू पनि छन् नि छोराछोरी, उनीहरूलाई पनि पाल्नु पर्यो।
न मेरो बाउले कमाएर यहाँ मलाई यहाँ काठमाडौँमा घर बनाइदिएका छन्, न बाउको सम्पत्ति औषधि म अंश बन्द गरेर यहाँ ल्याएर बसेको छु। कमसेकम मैले काम गरेर पाल्ने हो नि त ती बच्चा बच्चीलाई। मर्ने त मरिहाल्यो, अब बिरामी थियो बिचरा, दुनियाँलाई थाहा थियो, टाउकाको अपरेसन गरेको भन्ने थाहा थियो सबैलाई। निमिनिया भयो, त्यो निमिनिया भएपछि फेरि निको पारेर अब निको हुन्छ भनेर लगेर औषधि खुवाइयो खुवाइयो खुवाइयो, उपाय लाएन, फेरि बिरामी भयो। चिसो समयमा उसलाई झ्याप छोप्थ्यो, अनि छोपिसकेपछि ल्याएर नि एकचोटि होइन यो समयमा सचिन ग्रिन सिटी हस्पिटलमा पनि ल अहिले चाहिँ भयो भनेर लगेको। ग्रिन सिटी हस्पिटलले के भन्यो भने सिरियस भएपछि त्यहीँबाट लगेको बिरामी उतिखेर 2 दिन 3 दिनको दिन त अब होइन निको भयो भनेर हामीले 5 दिन त्यहाँ राखेर लथ्यौँ। फेरि 2-3 दिनको दिन त्यस्तै भइसक्यो। अनि ल्याउँदाखेरि हामी सकिँदैन, टिचिङमा लैजा भनेर लगाइदिने। त्यो हस्पिटल कस्तो खालको हो ग्रिन सिटी हस्पिटलले? त्यहाँदेखि त त्यही नाम कमाउन मात्रै त हो नि। सचिन बाँच्ने समयमा सचिनको थोपडा बेचेर प्रचार गर्नलाई म फ्री औषधि गर्दै फ्री उपचार गर्दै भन्नको लागि लगाएको हुन् क्या त्यो हस्पिटलमा नि। मलाई थाहा थियो
अनि अन्तिम चरणमा चाहिँ उपचार भएन र त्यहाँ?
कहाँ हुने भने त्यही नभएर त्यहाँबाट फर्काइदिनाले औषधि नि ढिलो खान परेको हो सचिनलाई त्यो दिन। ल्याएको टाइममा त्यहाँ भर्ना गरेर उपचार गर्थ्यो भने सायद सचिनलाई चाहिँ केही हुनु थिएन होला जस्तो लाग्छ क्या। फर्काइदिएर मलाई
होइन, त्यहाँ नसकेर त रिफर गरे होला नि त उनीहरूले त।
नसकेर होइन, उनीहरूले फ्रीमा गर्दा पैसा धेरै लाग्ने भयो, त्यही नसकेरै हो, पैसा लाग्ने भयो धेरै। अब फ्रीमा गर्ने भनिहालिएको छ मिडियामा आएर विजेत हुन्छ, अब सचिनलाई सकिन्न भनेदेखि आनन्द भयो। त्यो भएको हुनाले उहाँहरूले चाहिँ नसक्ने हिसाबले नै भन्नुभयो, औषधि गर्न किन नसक्ने, पैसा धेरै लाग्छ भनेर।
ए, भनेपछि सचिन परियारको मृत्यु हुनुमा एउटा पैसाको पनि रोल देखियो नि त सर?
पैसाको त्यही त, अब पैसा मछिम त्यति धेरै नै नभएपछि त अब चाहिँ त्यहाँ फ्रीमा गरिदिन्छौँ भनेर मिडियामा आउने, अनि त्यो फ्रीमा गरिदिन्छौँ भनेर मिडियामा आइसके पछाडि त अब नगरिदिएपछि त त्यो मैले अहिलेसम्म भनेको थिएँ यस्ता कुरा कसैलाई थाहा थियो?
थिएन थिएन।
छैन नि। अनि त्यहाँबाट मेरो नाम त्यही पनि त्यही हस्पिटलमा नि मलाई उल्लु गराएर मलाई नराम्रो गराएर त्यहीँका हस्पिटलका तिनी सञ्चालक कसरी बोलिरहेको थिए, बाउले हेरचाह गरेन अरे। 2 दिन ल्याएर हस्पिटलमा राख्दैमा चाहिँ बाउले हेरचाह नगरेको हुन्छ यार। छोरछोरी बिरामी हुनु बाउआमाको हात हुन्छ, बाउआमा बिरामी हुनु छोरछोरी हात हुन्छ र? त्यस्तो पनि हो यार।
भनेपछि तपाईँले त सबै कोसिस गर्दा गर्दै पनि बचाउन नसकिएको हो नि त होइन?
कालले मर्छ जिउरालाई दोष। म धेरैतिर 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 म धेरैतिर
जस्तै यो बिचमा सचिनलाई तपाईँले जुन हस्पिटलमा राख्नुभयो नि, त्यति बेर जुन तपाईँको पहिला पहिला पैसा उठाए के के गरे मिडियाकर्मी को कोले, तिनीहरूले सहयोग गरेन सर तपाईँले?
कसैले नि त्यो सहयोग कसैले नि गरेन मलाई। त्यो पैसा पहिला पहिला पैसा उठाउने सहयोग गर्ने औषधि गर्नुपर्छ भन्नेहरू त उहाँहरूले चाहिँ मलाई अहिलेसम्म कसैले केही गर्नु भएको छैन। त्यो क्लियर कुरा नगरेकालाई गरेको छैन भन्न पर्यो। अनि भेट्न चाहिँ मलाई भेट्नु भएको थियो, म सचिन मरिसके पछाडि दुई चारजना साथीहरूले नाम नल्याऊ होइन भेट्नु भएको थियो, तर चाहिँ बुझिहाल्नुहुन्छ उहाँहरूले। तर उहाँहरूले अहिले चाहिँ फोन हान्दा नि फोन उठाउनुहुन्न के। फोन हानेर सर यस्तो भयो भने कुनै सल्लाह त हुन्छ नि यार हामीसँग नि, सधैँभरि एउटै हुन्न के, मान्छे एकनास हुन्न के।
भनेपछि मिडियाकर्मीले पनि सचिनलाई युज पैसा कमाउनु चाहिँ युज गरे, त्यसपछि फ्याँकिदिए भन्ने खोज्नुभयो।
फ्याँक्दे त्यो त्यही हो, त्यही हो, त्यो पैसाकै लागि त पछि पर्ने हो नि साथीहरू सबै सबै। तपाईँहरू नि त्यही हो, म पनि त्यही हो, जो पनि पैसाको स्वार्थमा हो क्या साथीहरू, सिधा भनिदिन्छु तपाईँहरूको दुःख नमान्नु होला होइन, सबै त्यही पैसाको पछि हो के। पैसा देखेपछि महादेव के भन्छन् होइन, तिन नेत्र खुल्छ भन्छन् नि, पैसाको लागि जो पनि पछाडि पर्छ कि, बुझ्नुभयो नि।
महादेवका तीन नेत्र भन्छ होइन? भनेपछि आज तेजेन्द्रसँग अलिकति पैसा थियो भने हामीले सचिनलाई बचाउन सक्ने रहेछौँ होइन त?
त्यही गरिबीपनले पनि मर्छ के मान्छे। मेरो अगाडि सचिन परियारलाई लिएर जाँदाखेरि मेरो त्यो अगाडि हस्पिटलबाट त्यो बच्चाहरू के डेड भएको बच्चाहरू कति धेरै निकालिरहेको थियो कि, तर तिनीहरूलाई पनि त त्यही अभाव होला या औषधि नलागेर होला, पैसा हुँदा हुँदै पनि त्यहाँ करोडपतिको एकजना बिचरा बच्चा गयो क्या, बिचरा हेर्दा हेर्दै गयो कि त्यही सचिनलाई राखेको वार्डमै राख्दाखेरि, त्यही वार्डमै राख्दा तपाईँको पिआइसी वार्डभित्रै राख्दाखेरि चाहिँ गयो क्या मान्छे। तर पैसा त थियो नि, पैसाले नि बचाउन सकेनन्। पैसाको कुरो नि होइन कि मान्छेलाई औषधि गरेपछि औषधि लागेन, अब बिग्रियो के गर्ने।
हुन्छ तेजेन्द्र सर, यो बारेमा अब केही तपाईँलाई आरोप लागेको कुराहरू फेरि म गर्छु, कृपया नरिसाउनु होला। जस्तै सचिन परियार निधन भएको हप्ता 10 दिनमै तेजेन्द्र परियार टिकटकमा आयो, श्रीमतीलाई किस गरेको लाइभ देखाउँछ, त्यो शोकमै छैन पनि भन्छन् क्या तपाईँलाई तेजेन्द्र सर।
मलाई त मन भुलाउनको लागि मैले तपाईँलाई नि किस गर्न पाएँ क्या, मेरो श्रीमतीको मात्रै कुरै छोडिदिनुहोस् यार, कस्तो कुरा गर्नुहुन्छ?
होइन, एउटा शोकमा भएको मान्छे त त्यसरी
म साथीभाइहरूलाई आइज भनेर मेरो मन दिमागले के देख्छ त्यो गर्न पाएँ के। दिमाग खराब भयो बेला मैले एउटा मन माया गर्ने साथीहरूलाई मैले ल जय किसन बस्नेत मेरो कहाँ बस्यो भने एकछिन दाइलाई माया गरेर म किस गर्न चाहन्छु, दाइले नाइ भन्छ त, त्यो मौज मस्ती गरेको हुन्छ यार, त्यो पनि हावा कुरा गरेर हुन्छ यार।
होइन, जनताले भन्छन् तपाईँको अनुहारमा पीडै देखिएन
आफ्नी बुढी हो यार, तरुनीलाई ल्याएर गरेको छ किस, कसले के गर्छ त? आफ्नो बुढीलाई किस गर्न पाउँदैन? तरुनी ल्याएर गरेको छ, मैले कसैका छोरी बुहारीलाई गरेको छ र लाइफमा ल्याएर म मोज मस्ती के भन्छ? बाहिर जाने मोज मस्ती भनेको त अर्काका छोरी बुहारीहरू, अर्काका चाहिँ केटीहरूसित नाच्ने गीत गाउने त्यसलाई लाइभ मोज मस्ती भन्छ। घरमा बसिरहेछ बुढी छोराछोरीको अघि पछि बसिरहेछ यार, त्यो मोज मस्ती हो। मन भुलाउनलाई, दिमाग भुलाउनलाई मान्छेसँग भेटघाट हुन्छ, लाइभतिर बोल्छन् मान्छेले सम्झाउँछ होइन, आफ्नो पीडाको लागि नि त्यो हुन्छ कि सर, त्यो गर्न पर्छ कि बाध्यता हो।
भनेपछि आफ्नो पीडा भुलाउनलाई तपाईँ लाइभमा आउनुभयो। होइन, तर तपाईँ टिकटकमा तपाईँको हरकतहरू अलिक अपाच्य हुँदै गइरहेको छ नि तेजेन्द्र सर।
केही अपच्य छैन, म कपडा खोलेर नाङ्गै बस्दिनँ लाइभमा बस्दा।
जस्तो यस्तो पीडामा भएको मान्छे त त्यसरी लाइभमा आउने, किस गर्ने, के के गेम खेल्ने
म के अपच्य गरेँ? कस्तो पीडामा छ भन्दै म दिनरात रुँदै हिँडाउँ सर, म चिच्याउँदै बाटा बाटा चिच्याउँदै पागल जस्तो भएर हिँडौँ? तपाईँले त्यही भन्न खोज्या हो पीडा छ भनेर?
होइन। होइन, मैले भनेको यो जनताको प्रश्न हो तेजेन्द्रजी।
कस्तो जनता, कसले तपाईँले सोध्ने अनि जनताले हुन्छ यार, तपाईँ हावामा कुरा गर्ने।
जनता भन्छन् तपाईँको अनुहारमा पीडै देखिएन भन्छन् क्या तेजेन्द्र सर।
कस्तो पीडा देखिएन? एकदम पीडा, मलाई जति पीडा तपाईँलाई छ त? कोही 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 माइका लाललाई पीडा छैन, जसलाई परेको छ मलाई परेको छ के, कसैलाई परेको छैन। पर्ने मान्छेलाई चाहिँ ठुलो पीडा छ कि, म जस्ता बाबुआमालाई धेरैलाई परिसक्यो कि, मैले अघि नै भनिसकेँ सर। यो कुरा चाहिँ म सधैँभरि रुने, सधैँभरि म हेप्पिने, सधैँभरि सबैको चाहिँ चेपेर लात्ती मुनि हिँड्न पर्ने, म रुँदै हिँड्न पर्यो? अरे पीडा छ मलाई भनेर म चिच्याउँदै हिँडौँ त रोएर?
भनेपछि तपाईँ आफ्नो पीडा भुलाउनलाई आउनुभएको हो टिकटकमा, त्यसलाई अन्यथा नलिनु होला होइन?
एकदम म चाहिँ टाइम पास अन्यथा चाहिँ नलिनु होला, होइन भन्दा नि हो, टाइम पास चाहिँ गर्न पाइन्छ जसले पनि। मान्छे अहिलेको जमाना यार पीडा त हुन्छ नि मान्छेलाई। अहिले अब यत्रो होइन, अब भनौँ न डिजिटल जमाना छ, यस्तो जमानामा पनि होइन।
होइन, सधैँ फेरि पीडा लिएर बस्यो भने त आफूलाई पनि गाह्रो हुन्छ नि त। छोराछोरी कसरी पाल्नु तपाईँको? बाँकी छोराछोरी छन्।
अब मेरो काम पनि त्यति छैन, अब काम गर्ने हातखुट्टा त्यति लाग्दैन अझै पनि।
ए
अब चाहिँ अब तनावले नि होला, अब खासमा घरबाट बाहिर नि त्यति निस्कनै मन लाग्दैन मलाई, त्यो धेरै मान्छे।
अहिले तपाईँको दैनिक गुजाराहरू कसरी चलिरहेछ सर? अनि
के गर्ने सर, ऋण काटेर चलाउने
ऋण पत्याउँछन् तपाईँलाई?
किन नपताउने? म के हो र नपताउने? तपाईँले नपताउला यार, अर्काले त पताउँछ नि, पताउनेले त पताउँछ नि सर।
होइन, सधैँ ऋण काटेर त कति दिनसम्म बाँच्नु त सर? केही काम गर्नु पर्यो होला, तपाईँको पुरानो जुन पेसा थियो त्यो गर्नु पर्यो होला नि त।
ए सर यार 1-2 महिना त
अब कि तपाईँको बानी हटिसक्यो कि तपाईँको त्यो गर्नु?
गर्ने हो, गर्नै पर्छ बाध्यताले, होइन बाध्यताले सबै गर्नुपर्छ सबै। म चाहिँ जे मैले नगर्न, मैले काम गर्न नसक्ने खाले मान्छे म हुँदै होइन। मलाई चाहिँ अब बाध्यताले गर्दा केही चाहिँ समयलाई म अल्झेको मात्रै परेँ होइन।
होइन, यो बिचमा तपाईँ 2-3 वर्ष त रमाउन मोज मस्तीमा लानुभयो, काम बिर्सिनु भयो कि भनेको नि?
मेरै काम होइन होइन, त्यस्तो हुँदैन, काम गरिरहेको थिएँ मैले यही भित्र पनि। अब मान्छेको अगाडि त्यति देखाउनु थिएन मैले काम गरेको छु भनेर।
ए भित्रभित्र
म सिलाइ काम छोडेकै छैन मैले। एउटा चाहिँ म चाहिँ तपाईँको टोखामा रहने गार्मेन्टमा म चाहिँ त्यहाँको काम गर्थेँ,
होइन, हामीले त तपाईँको कहिले ए तपाईँ भनेपछि सिलाइको काम चाहिँ गरिराख्नु भएको थियो नि, तर हामीले त कहिले तेजेन्द्रजी र बियर खाएर दोरीमा गएको टिकटक देख्थ्यौँ।
गरिराख्ने हो म। खान्छु त्यो मेरो, खान्छु मेरो अधिकारको कुरा हो, त्यो स्वतन्त्र हो मेरो। बियर खाउँ यार, चुरोट खाउँ, गाँजा खाउँ यार, धतुरो भाङ खाउँ यार, नाचौँ गाउँ मान्छेसँग, त्यो मेरो अधिकारको पर्सनल कुरा हो यार। मासु खाउँ, रक्सी खाउँ, दाल भात, आफ्नो अधिकारको कुरा खाना लाउन बनाएको जिन्दगी हो यार यो संसारमा।
भनेपछि तपाईँले जे खाए पनि अरूले वास्ता गरिदिनु भएन होइन त?
हो नि, त्यो अरूले के खाछन् भनेर अरूको खिच्न जानु नि तपाईँहरू नि, अरूको कुरा उठाउनु नि, मलाई यस्ता यस्ता जाँड रक्सीमा लाने जोड्ने नराम्रो गराउनु त तपाईँहरू मिडियाकर्मी साथी हो नि खासमा त।
होइन, हामीले त्यस्तो गरेको छैनौँ है। तपाईँको टिकटकमा आउँछ क्या बेला बेला कोही युवतीहरूसँग नाचेको देख्छु कि कहिले के हुन्छ, रोमान्समा हुनुहुन्छ तपाईँ।
आउँछ आउँछ, कलाकार मान्छे हो त यार, कलाकारको बाउ हो यार, सिंह राष्ट्रिय बाल कलाकार सचिन परियारको बाउ हो त, किन गर्दैन? गर्छ।
होइन, फेरि मोज मस्तीमा गर्दा आफ्नो फेरि अन्य छोराछोरी श्रीमतीजीलाई पनि पाल्नु पऱ्यो होला नि त।
केही त्यस्तो मौज मस्ती होइन त, रमाइलो गर्ने मौज मस्ती। कस्तो मौज मस्ती, कस्तो खालको मौज मस्ती? गीत गाउने कलाकार हो, नाच्ने कलाकार हो, कस्तो खालको मौज मस्ती?
जुन अहिले तपाईँले भन्नुभयो नि
के मौज मस्ती भन्न मिल्छ त्यसलाई? मौज मस्ती भन्ने त पुरा होइन, युवतीहरूलाई चट्ट काँधा हाल्ने, अँगालो हालेर लाने, गेस्ट हाउस यतातिर यसो होइन बस्ने, त्यतै झुम्ने, चाहिँ सुत्ने सुताउने गरेकालाई मौज मस्ती भन्छ होला जस्तो लाग्छ क्या मलाई त।
काम हो तपाईँको।
अनि नाच्ने अनि अरूलाई रमाइलो गराइदिने गीत गाउने त के भन्छ त्यसलाई, कलाकार भन्दैन हो। त्यही भएर म सचिन परियारको बाउ, मेरो बाल कलाकार सचिन परियारको चाहिँ बाउ भएको नाताले पनि मलाई चाहिँ सबैले माया गर्नुहुन्छ। मेरो गीत सुन्नेहरू नि धेरै हुनुहुन्छ, फ्यानहरू धेरै हुनुहुन्छ। बाउले नि यस्तो गाउँदो रहेछ, सचिनले त त्यसै गाउने भयो भन्ने पनि हिजो बिहान दिनमा थिए। अहिले पनि म सचिन परियार भन्को नाम जहिले पनि म अमर राख्नको लागि म गीत गाउने, सचिन जस्तै नाच्ने गर्न चाहन्छु के, मेरो सोच त्यो हो,
भनेपछि तपाईँको सोच भनेको सचिनलाई अमर बनाउने हो होइन?
अमर बनाउने, सचिनको चाहिँ नाम कहिले पनि नहराओस्, सचिनलाई चाहिँ जहिले पनि चाहिँ जनताले सम्झिराखोस् भन्ने के मेरो सिद्धान्त।
जस्तै यो बिचमा तपाईँको एउटा नयाँ युट्युब च्यानल पनि छ तपाईँको आफ्नै, त्यहाँ एउटा भिडियो हेरेको थिएँ मैले, तपाईँले के भन्नुभएको थियो भने सचिन परियारले गीत गाउन लाए, धेरै गीत गाउन लाए, मेला महोत्सवमा घुमाए, तर पैसा दिएनन्, अहिले पनि धेरैले पैसा दिन बाँकी छ भन्नुभएको थियो, के हो यो सत्यता?
हजुर छ यो सचिन परियारले उनीहरूलाई सरापो भने खाना नि हुन्न छ, तर चाहिँ नाम नलिगौँ होइन। अब सकेसम्म सबैको इज्जत हुन्छ, मैले त्यसरी बोलिदिने हो होइन। पैसा सचिनलाई यति सम्झेर दिनुभयो भने सचिनलाई लगेर खेलाउने सिरियलदेखि ल्याएर तपाईँको म्युजिक भिडियोसम्मका मान्छेहरूले सम्झेर सचिनलाई सचिनको भनेर दिनुभयो भने अझै पनि सचिनका भाइ बहिनीलाई कापी कलम किन्ने पैसा हुन्छ के सर?
अहिले पनि बाँकी छ सचिनको पैसा दिनलाई?
छ नि पैसा, पैसा यत्तिकै गीत हिट छन्,
गीत त करोडौँ करोडौँ भ्यू छन् नि सर,
सिरियल हिट छन्, अब कस्तो कुरा गर्नुहुन्छ यार, पैसै दिन्नन् मान्छेले।
तपाईँले उठाउने कोसिस गर्नुभएको छैन?
ल्याउने ठाउँमा पनि कोसिस नगरे होला त मैले, ऋण माग्न सक्ने मान्छेले अझ लिन भएको पैसा अनि लिन्न होला त मैले।
के भन्छन् त सर अहिले तिनीहरूले?
अब तिनीहरूले हजुर सर दिउँला गरौँला, नआत्तिनु नआत्तिनु बिस्तारै यताउता भनिरहेको हुन्छ, त्यसैमा बस्ने।
कुन कुनले कसले दिएन त? एक दुईजनाको नाम बताइदिनुहोस् न।
भन्दिनँ म, नाम भन्दिनँ, म नाम भन्दिनँ कसैलाई नि हस्तक्षेप।
अनि नाम नभए त दर्शकले कसरी विश्वास गर्ने त तपाईँलाई?
अहिले दर्शकले विश्वास गर्ने दिन आउँछ नि त, एक दिन न एक दिन त आइहाल्छ, त्यो टेन्सनै गर्नु पर्दैन। म भन्दिनँ, मैले कसैलाई नि कोही नाम तोकेर अहिले बोल्दिनँ म।
ए नाम चाहिँ भन्न डराउनु भयो भनेपछि
डराउने होइन, तर म भन्दिनँ, किन भन्ने, अरूको नि त इज्जत हुन्छ नि त। चरित्र हत्या तेजेन्द्रले गर्दा यस्तो भयो भनेर भोलि बिहान मान्छे मोर्ला, डेट होला, त्यसलाई चाहिँ के होइन त्यो होइन होइन, त्यो भोलि बिहान तेजेन्द्रले गर्दा मान्छे डेट होला, चाहिँ कतै गएर झुडेला, मोर्ला, बिख खाइदेला, तनाव होला नि त फेरि, त्यो भएर।
होइन, वास्तविक कुरा भन्दा त के त्यो चरित्र हत्या नै हुँदैन नि वास्तविक कुरा भन्दा त। त्यही सर, अब अर्को आरोप तपाईँलाई, तपाईँ अहिले मसँग पैसा भएन, गरिबीको कारणले पनि छोरोलाई बचाउन सकिनँ भनिराख्नुहुन्छ, तर तपाईँको एउटा भिडियो चाहिँ निकै भाइरल छ, 6-7 हजार डलर त के हो र मेरो लागि केही होइन भन्ने एउटा त्यो के थियो सर?
हजुर
त्यो
त्यो सर 1-2 वर्ष अगाडि भिडियो भइसक्यो होइन, त्यसलाई त्यो प्रसङ्गतिर मलाई नलानु।
6-7 हजार डलर भनेको कति हुन्छ थाहा छ तपाईँलाई? 9-10 लाख त्यो के होइन तपाईँको लागि?
त्यो चाहिँ अब के हो र,
फेरि ठुलो कुरा
त्यो चाहिँ कस्तो ठुलो कुरो, त्यो केही हो? पैसा हुने मान्छेलाई त 2-4 रुपियाँ जस्तो हो क्या, हामीलाई पो त्यो हुन चाहिँ मलाई चाहिँ धेरै हो क्या, त्यो नभएको होइन, तर ऋण
होइन। अनि तपाईँले त त्यो भिडियोमा के भन्नुभयो भने 6-7 हजार डलर त केही होइन मेरो लागि भन्नुभएको छ सर।
होइन त मैले भनिदिएँ होइन, अहिले नि होइन। ल कसले के गर्छ त, मलाई मार्छन्, मलाई होइन र हो भन्नुपर्ने, कस्तो ठुलो कुरा अनि, कस्तो ठुला कुरा गर्नुहुन्छ त अनि, केही होइन मेरो लागि, ल केही होइन, के गर्नु मलाई।
होइन, तपाईँको यस्तै ठुलो कुराले हो कि तपाईँलाई गाली आउने? 6-7 हजार केही होइन तपाईँको लागि, 6-7 हजार डलर
अरे त्यो डलर भन्दैमा मान्छे आत्तिन्छ होला क्या यार, धेरै पैसा हो त्यो।
होइन। म त आत्तिन्छु सर, त्यो त्यति पैसा भए त मेरो त धेरै कुरा हुन्थ्यो सर।
अब त्यो उहिलेको कुरा गइसक्यो सर, त्यो त मैले खाइसकेँ, त्यो 6-7 हजार डलर त खाएर नि सकिसकेँ।
होइन, त्यो भिडियोको के थियो वास्तविकता अलिकति बताइदिनुहोस् न।
त्यो अलिक
त्यतिखेर तपाईँलाई त्यस्तै लाग्थ्यो 6-7 हजार डलर केही पनि होइन जस्तो लाग्थ्यो?
त्यो दिन त्यस्तो हुन्छ क्या सर, घुम्दै जाँदा अब घुम्दै घुम्दै फिर्दै जाँदा त्यहाँ पर्छ, त्यो केही फरक पर्दैन, केही ठुलो कुरो होइन। ल
ए त्यो भनेपछि वास्तविक थियो त्यो भिडियो?
त्यो मैले बोलेकै हो, त्यो नबोले भए हुने थिएन होइन, तर चाहिँ हुन वास्तविकै हो, भएको नि हो नि, पैसा नभएको नि होइन, पैसा भ्याइए, खाइयो भ्याइए, त्यो चाहिँ अब 1-2 वर्षसम्म त कहाँ हुन्छ त्यो चाहिँ अब,
होइन, 6-7 हजार 9-10 लाख रुपियाँ पनि खाएर सिद्धिन्छ सर।
किन एक वर्षसम्म हुँदैन, एक महिनामा 2-3 लाख खर्च आउँछ यार, उस्तै पऱ्यो भने घरमा।
के खानुहुन्छ तपाईँ? तपाईँ के खानु, पैसै खानुहुन्छ कि क्या हो?
म पैसा खाने होइन, मान्छे पैसा होइन, पैसाले किनेको चाहिँ खाने हो, अब पैसा चाहिँ खर्च हुन्छ किन्दा होइन, कोही तिर्न हुन्थ्यो होला, कोही तिरियो होला, ऋण तिरियो होला कसैलाई होइन, धेरै हुन्छ क्या काम,
होइन, मैले त त्यो भिडियो तोडमोड गरेको हो कि भन्ने लाग्थ्यो, तर वास्तविकतै रहेछ नि त भिडियो।
वास्तविक होला हो। खाइयो पैसा सिद्धियो, पैसा छैन अहिले, फेरि कमाउनु पर्यो, फेरि 6-7 लाख रुपियाँ त केही नै होइन भन्, 6-7 हजार त केही नै होइन, फेरि पनि आउँछ दिन, घुम्दै आउँछ, त्यो टेन्सन छैन।
भनेपछि त्यस्तो दिनहरू, तेजेन्द्रका दिनहरू आउँदैछन् त्यस्तो।
कमाउने हो नि, कमाएको थिएँ, त्यो जम्मा गरेको थिएँ, केही होइन भन्ने लाग्यो, अब अहिले कमाइ छैन, अब अहिलेलाई फेरि ओहो यत्रो पैसा के गर्ने होला भन्ने नि लाग्छ होइन।
अनि अर्को पनि एउटा आरोप छ क्या, तपाईँले जुन त्यो 70-80 लाखको मैले कार किनेँ भनेर भनेको थियो, अहिले तपाईँलाई उडाउँछन् क्या त्यो कुराले पनि, त्यो कार कहाँ गयो भन्छन् अहिले।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। अब त्यो चाहिँ त्यहाँ एउटा संस्थाको गाडी हो, जस्तै दोहोरी कम्पनीको गाडी हो। अब त्यो सबै मिलेर हाम्रो दोहोरी थियो, दोहोरीमा चाहिँ आएको गाडी हो। त्यो त्यो चाहिँ अब 70 लाखको केही नै होइन, त्यो चाहिँ केही नै होइन, त्यो नचाहिने फन्डा मचाएको मात्रै हो, थिएन त्यो होइन, संस्थाको एकदम भरम फैलाएर मलाई सिद्ध्याउने काम।
तपाईँलाई गाली गर्नेले हेर्नु त त्यो कार खै भन्छन्, भनेपछि त्यो कार तपाईँको थिएन, मिडियाकर्मीले भ्रम फैलाए। त्यो कुसुलेहरू को हुन् त, को मिडियाकर्मी?
तपाईँहरूकै पार्टनर होला, अनि तपाईँहरूकै पार्टनर हो जस्तो लाग्छ मलाई।
हामीले, मैले होइन,
अब मिडिया त तपाईँकै पार्टनर त हुन्छ नि, मिडियाकर्मी मेरो हुन्छ र?
मिडियाकर्मीले त्यो तेजेन्द्रको 80 लाखको कार भनेर भ्रम छरे।
त्यो त्यत्तिकै हावामा। अब मैले दोहोरी गएर 5 लाखको खोलेँ भने 50 लाखको खोल्यो तेजेन्द्रले भन्ने त्यस्ता फन्डा पनि मचाइदिने होइन।
त्यो दोहोरी पनि थियो भन्ने मिडियामा हेर्थेँ मैले, तपाईँको 2-3 वटा दोहोरी खोलेको भन्ने सुन्थेँ, कहाँ गयो त्यो दोहोरी?
त्यो फन्डा मचाइदिने चाहिँ नि तिनीहरू त्यो हावाहरू, हावा पत्रकार के, अब पत्रकारहरूले गाह्रो नमानिदिनु होला, मेरो हात जोडेर बिन्ती छ, तर हावा पत्रकार गराइले त्यस्तो हुन्छ कि सोझाइले।
ए मिडियाकर्मी नै तपाईँलाई सिध्याउन लागेको अरे।
त्यो चाहिँ डलरको धन्दा गर्ने, यसो पेट पाल्ने काम गर्नेहरू मान्छेहरू त्यस्तो गर्दैन।
के तपाईँहरू मिले मतमा हुन्थ्यो कि क्या, म यस्तो भन्छु हिट हुनुपर्छ भन्ने हुन्थ्यो,
त्यस्तो केही मलाई त्यो हिट हुनै छैन त, अनि म जहिले हिट थिएँ त, अनि म किन हिट हुनुपर्ने?
अनि मिडियाले जे सोध्यो त्यही भनिदिइहाल्नुहुन्छ तपाईँ।
म भन्दिनँ, म क्लियर हो कि म क्लियर मान्छे हो, म भन्दिनँ, म क्लियर मान्छे क्लियर।
तपाईँ पनि भन्नुहुँदै थियो यो कार मेरै हो भन्नुहुँदै थियो त्यहाँ, त्यो भिडियोमा तपाईँले पनि भन्नुहुँदै थियो यो कार मेरै हो भनेर भन्नुहुँदै थियो, अन्डरटेकरको लुक्समा हुनुहुन्थ्यो त्यतिखेर।
ए त्यो यस्तो हुन्छ क्या, त्यो तपाईँको म चाहिँ म्युजिक भिडियो खेल्दा थियो होइन, त्यो अहिले पनि गएँ भने हुन्छ। म अझ भएन भनेर म एउटा म्युजिक भिडियो, अब सचिन यस्तो भएको भन्ला, म चाहिँ एउटा म्युजिक भिडियो खेलेको छु। मेरो आइतबार बार, मेरो चाहिँ यही आइतबार, अब आउने आइतबार
कुन म्युजिक भिडियो केमा आउँछ अलिक प्रचार पनि गरिदिउ न।
अब चाहिँ म्युजिक भिडियो नै आउँदैछ होइन। हाम्रो चाहिँ देवी घरती दिदीले गीत गाएको, अनि हाम्रो कृष्ण सरले, अनि सविता केसी दिदी या खत्री हो यसमा, सरी दिदी मेरो दिदी नै हो, दिदी मैले चाहिँ बनाएको, उहाँले नै मलाई बोलाएर म चाहिँ मोडल खेलेको छु स्याड गीत स्याड सङमा, त्यो चाहिँ आउँदैछ अब चाहिँ सविता युट्युब च्यानलमा आउँदैछ।
केमा आउँछ त्यो? अनि हामीले सुनेको तपाईँले एउटा युट्युब च्यानल पनि खोल्नु भएको छ अरे, त्यसको पनि अलिकति के हो दर्शकलाई जानकारी दिनु।
दर्शकलाई त्यही हो, सचिन परियार अफिसियल युट्युब च्यानल छँदैछ, त्यसमा चाहिँ विवरणहरू अब वास्तविक चाहने घरका कुराहरू, मेरो घरमा के हुन्छ के हुन्न भन्ने कुरो चाहनेहरूलाई त्यो आउँछ, त्यही हो। बाहिर ल्याएर म भन्न चाहन्न, मेरैबाट भन्छु।
ए तपाईँको नाम के थियो अरे च्यानलको?
सचिन परियार official YouTube channel
ए भनेपछि तपाईँको दर्शकले खोजी खोजी हेर्न पनि सक्छ नि।
सक्छन् हो एकदमै।
म त तपाईँको त्यो च्यानलको नियमित दर्शक हुँ। त्यसमा 2 दिन अगाडि तपाईँले एउटा भिडियो हाल्नुभएको थियो, यो अमला काण्ड भनेर के हो तेजेन्द्र सर?
हजुर।
यो अमला काण्ड भन्दै तपाईँले र भाउजूले बोलेको हेरेको थिएँ,
त्यो अब बिचरा त्यो बुढा बाउले अब होइन, अब बिचरा त्यो युवती पनि अब हुन्छ नि मानसिक तनाव जस्तो, जस्तै मानसिक सन्तुलन गुमेको जस्तो अब भन्ने कुरो बुझिया छ त्यसमा।
डिप्रेसनमा गयो जस्तो।
अब हुन्छ नि पनि कराउने, ढुङ्गाले हान्ने, गाडीहरू नि रोक्ने छेक्ने त्यस्तो नि थियो अरे। बिचरा त बुढा बाउ अब नातिनी जस्तो लाग्यो होला बुढालाई, लगेर अब अमला दिन गयो होला न, अब अमला दिँदाखेरि हमला भएछ अरे के। म त त्यसमा त अचम्म परेँ यार, तर होइन जस्तो लाग्छ मलाई। अब त्यो बुवालाई चाहिँ फसाउन खोजे जस्तो नि लाग्छ। अब
तपाईँले भिडियोमा पनि भन्नुभएको छ बुवाको सम्पत्ति देखेर चाहिँ फसाउन खोजेको होला भनेर, के हो वास्तविकता?
मलाई हो यार त्यस्तै बुढालाई चाहिँ सम्पत्ति दिएर यत्तिको त्यो गाउँघरमा हुन्छ नि त, कतिपय ठाउँमा त त्यो हुन्छ, त्यो फेरि एकदम विकटै गाउँमा भएको कुरा रहेछ यो गाउँतिर, झापामा।
होइन, झापामा भएको कुरा हो, कहाँ विकट हुन्छ?
झापा विकटै जस्तो त छ त त्यहाँ त, के कुन चाहिँ सहर हो र यार, त्यो ठुलो सहरतिर पो होला त, त्यो गाउँको साइडमा छ के त्यो, होइन र? त्यो बजारमा जस्तो लाग्दैन मलाई त्यो।
होइन, मलाई चाहिँ फेरि
अब यो काठमाडौँ भयो तपाईँको यसो भित्ता भित्ता छ नि, त्यस्तै त्यस्तै साइडतिर हो जस्तो लाग्यो क्या झापाको नि।
भनेपछि यो अमला दिएर त्यो जुन बच्चा जन्माइयो भनेपछि यो झुटो हो।
जे होस् झापाको अमला कडा रहेछ यार। अब पहिला काजु काण्डाल त्यस्तै गरेको थियो होइन, अब झापामा चाहिँ अब अहिले अमलाको रेट बढ्ने भयो। अब मैले त्यही भिडियो भनेर बुढीलाई हेर त बुढी यस्तो भएछ नि, बिचरा यो बुढा बाउलाई फसाउनलाई भने फसाउन जस्तो लाग्छ मलाई, होइन होला त्यो बुढो मान्छे। अब बिचरा त्यही पनि के भन्छ, परिवार नियोजन गरेको मान्छे कसरी भयो होला र, अब भन्न त होइन, अब के भन्छन् अब त्यसमा चाहिँ केही भन्न चाहन्न, तर चाहिँ यो काण्ड चाहिँ राम्रो होइन। यस्ता भिडियो खिच्ने मिडियाहरू त्यसलाई भन्छ कि युट्युब यार।
होइन, त्यो झाँक्रीको काण्ड पनि झापातिरकैले ल्याएका थिए। यो बिचरा एक युवतीको बदनाम यसरी हेर्नु त के भइरहेको छ?
युवती त्यही युवती अब झन् त्यो त झन् एक त बिचरा पागल त्यो हुन्छ नि, मानसिक गुमेको मान्छे, त्यो गाउँ समाजले झन् बेइज्जत गर्ने।
अझ गाउँ समाजले कति टर्चर दिएको होला।
अब फेरि त्यो छोरीको बाउआमै त्यस्तै रहेछन्, अनि कस्ता होला नि यार ती बाबुआमा यार, बोल्न हुन्न भन्ने त थाहा छ होला नि त त्यहाँ। यो छोरी यस्तो थियो हाम्री, झन् त्यही माथि झन् छोरीको ज्यानै जाला, झन् धेरै कुराहरू ठिक हुन लागेको दिमाग पनि त्यहाँ त बिहा ठिक भइसक्यो क्या, त्यहाँ त झन् त्यो झन् गुम्ने भयो।
होइन, भोलि ती युवतीले केही गलत कदम उठायो भने को जिम्मेवार हुन्छ तेजेन्द्र सर?
गलत को जिम्मेवार हुने होला के? त्यो म अचम्म परिरहेको छु कि त्यो बाबुआमै त्यस्तै छन्, त्यो बिचरा त्यो युवतीका बाबुआमा, त्यो बहिनीको छोरी होइन एउटा चाहिँ हुन्छ नि। अब त्यस्ता बुढालाई यही बुढाको भनेर त्यही मैले सँगै बिस्तारा देखेको क्या र भन्छ त्यो बाउ चाहिँले। बाउ चाहिँ खराब रहेछ क्या त्यो छोरीको, म एकदम रुचा छैन त्यसको कुरा। आफ्नी छोरीलाई त भए पनि मान्छेले घरमा यार कसरी इज्जत ढाकेर बस्छ यार, त्यहाँ त नभए पनि त्यो बुढालाई फसाएको पैसा देखेर त्यो बाउ चाहिँलाई पैसा देखेर फसाउन खोजे जस्तो लाग्यो मलाई। यसैसित लगाइदिएपछि छोरी पालिन्छ पाल हेर्छ भन्ने भयो होला नि त।
होइन त पिण्ड खाने बेलाको बुढाले कसरी पाल्नु सर?
अब त्यही त भन्दैछु त यार, अलिअलि होला नि त केही सम्पत्तिहरू त्यही खाने बस्ने गर्ला, त्यसको लागि नि भन्छ के सर, कस्तो कुरा गर्नुहुन्छ। अहिले पैसा भएपछि सब कुरो छ के।
होइन तेजेन्द्र सर, त्यो काण्डले गर्दा त यो अमलाई बदनाम भयो नि त, यो अमला काण्ड भनेर नि त सर्वत्र चर्चा छ त। अमला खान पनि अब त गाह्रो हुने
अब गाह्रो होइन, तपाईँले बरु अलि धेरै अमला खानु होला, मेरो चाहिँ यो सुझाव चाहिँ तपाईँलाई छ। अब होइन, मैले नि खानेवाला छु, अलि कमजोरी छु अलि चाहिँ होइन, हुन्छ नि अमला खाएर अलिक डाइट बढाउनु पर्छ, अमला राम्रो चिज रहेछ।
अनि तपाईँलाई त जरुरतै छैन, तपाईँ दुई तिनवटा छोराछोरी अलरेडी छन्।
होइन भए तापनि अब चाहिँ यङ मान्छे अब छोरछोरी दुई तिनवटा भयो भन्दैमा अमलै खान बन्द गर्ने कुरो त भएन नि। त्यो अमला भनेको एउटा औषधि पनि हो है साथीहरू, यो चाहिँ भन्न चाहन्छु, किनभने डाइट नै हो।
भनेपछि अमलाको बदनाम नगरौँ होइन त, अमला त राम्रो भिटामिन सी दिने कुरा हो।
तर झापामा अमला लास्टै पाइँदो रहेछ क्या हो, अमलाको फ्यान रहेछ। अब अमला दिन जाने हो, बुढोले अमलै हान्दैछन् क्या यार। म अब त्यसमा केही विश्वासै गर्न सक्दिनँ।
होइन तेजेन्द्र सर, यसरी अर्काको मजाक नउडाउनु। तपाईँलाई पनि मिडियाले बेइज्जत गरे भन्नुहुन्छ, ती युवतीलाई पनि मिडियाले यस्तो गरिरहेको।
होइन, मिडियाले त युवतीको बेइज्जत गरिदियो कि त्यो नल्याइदिए भए हुन्थ्यो भनेर म त त्यसमा त दुखी छु यार।
हस् तेजेन्द्र सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त?
अब सम्पूर्ण दर्शकलाई अब होइन, अब सबैजनाले मलाई जहिले पनि भन्ने गर्नुहुन्छ झर्केर बोल्छ भनेर, म अलिकति किनभने
होइन तपाईँले अलिक नम्र बोल्न सिक्नु पऱ्यो तेजेन्द्र सर, तपाईँ त हेर्दै हान्ला जस्तो तरिकाले बोल्नुहुन्छ।
नै होइन, म तपाईँले त्यो भनेर होइन यस्तै देखिन्छ, अब के गर्ने यार, त्यसको लागि I'm sorry, गलत छु भने म त्यसमा चाहिँ मेरो केही कुरा गलत हो भने त्यसको लागि I'm sorry. नभए मेरो यत्रो सिङ्गो नेपाली विश्वमा हुने नेपालीहरूले मलाई जतिले पनि चिन्नुहुन्छ, यो मलाई कसरी विश्लेषण गर्नुहुन्छ गरेर कमेन्टहरू राम्रा गरिदिनु होला, हौसला बढ्ने काम गराइदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। कसैले नि कसैको विरोध गरेर हामीलाई केही हुनेवाला छैन भन्दै अहिलेलाई छुट्टिन्छु।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।
पत्रकारलाई हान्नु भने।